आज म तपाईहरुलाई एकदमै अचम्मको कुरा देखाउँदैछु। अनि म चाहिँ यहाँ अहिले यो रसुवा जिल्लाको हकुबेसी भन्ने ठाउँमा छु। अनि यहाँ चाहिँ यातायातको सुविधा छैन अनि खच्चरबाट सामानहरू ओसार पसार गरिन्छ। तपाईले यो अनौठो दृश्यलाई हेर्न सक्नुहुनेछ र तपाईले आफ्नो साथीहरूलाई सेयर गर्नुहोस् यो भिडियो। अनि यहाँबाट थाहा हुन्छ कि हामी नेपालीहरू चाहिँ कति धेरै पछाडि छौँ विकासको क्षेत्रमा भन्ने कुरा तपाईले स्पष्ट देख्न सक्नुहुनेछ। अनि यो चाहिँ भिरको बाटो एकदमै अप्ठ्यारो छ। तपाईले यहाँ देख्न सक्नुहुनेछ खच्चरले भाँडी बोकेको। यहाँ खच्चरहरूले भाँडी बोकेको तपाईले देख्न सक्नुहुनेछ। अनि यस्तो जोखिम मोलेर यसरी सामान ओसार पसार गरिन्छ। यो पुलको बाटो हो। यो पुलको बाटोमा यसरी खच्चडहरू ल्याइन्छ, तपाईले यहाँ देख्न सक्नुहुनेछ। अनि यो चाहिँ त्रिशुली खोला हो, त्रिशुली नदी भनौँ। अनि तपाईले यहाँ देख्न सक्नुहुनेछ। धेरै दुःख छ। अनि मैले अहिले यो खिचिराखेको यो दृश्य यतापट्टि चाहिँ ठुलो हकुबेसी अनि मैले पनि दृष्टि गठन गर्ने ठाउँ हो। अनि सानो हकु पनि पर्दछ। अनि यो अहिले यो खच्चड सामानहरू लिएको ठाउँबाट धुन्चेबाट, रसुवा जिल्लाको सदरमुकाम धुन्चेबाट चाहिँ सामान लिएको हो। भिरको बाटो एकदमै अप्ठ्यारो बाटोहरू छ। अनि तपाईँले यहाँ देख्न सक्नुहुनेछ एकदमै अप्ठ्यारो, एकदमै साँघुरो बाटो, कुनै ठाउँमा मात्र फराकिलो बाटो तपाईँले देख्न सक्नुहुन्छ। अनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो पुल, र यो पुलबाट चाहिँ यसरी अनि खच्चरहरूबाट सामानहरू लिइन्छ। हवस्, धन्यवाद।